त्यही त हो नि, आमाको माया छोराछोरीप्रति हैन। अब त्यो प्योरिटी माया आमाको जस्तो संसारमा कसैले पनि गर्न सक्दैन के। अनि त्यही भएर तर आमाको सामने चाहिँ कहिले आफ्नो दुःख देखाउँदैन, तर मन चाहिँ एकदम भावुक हुन्छ कहिले कसो। अब बुवा पनि एकदमै बुढा हुनुभयो, अब मेरो उमेर पनि मेरो बुवा आमालाई लागोस्, त्यही भएर चाहिँ आफ्नो बुवा आमालाई सबैले माया गर्नुहोला। अब तपाईँहरूले चाहिँ अब बुवा आमालाई चाहिँ माया नगर्ने, ख्याल नगर्ने, अनि तपाईँहरूको सन्तानले चाहिँ तपाईँलाई चाहिँ भोलि आउन तपाईँले पाएको सन्तानले तपाईँलाई चाहिँ राम्रो गर्छ भनेर कसरी आशा गर्न सक्नुहुन्छ? त्यही भएर तपाईँले जस्तो कर्म गर्नुहुन्छ आफ्नो बा आमाको लागि, अनि तपाईँहरूको सन्तानले पनि त्यस्तै कर्म गर्ने हो के। त्यही भएर बा आमाप्रति राम्रो कर्म गर्नुहोस्, अनि तपाईँहरूले जन्म दिएको सन्तानले पनि तपाईँले बुवा आमाले के गरेको छ भनेर देखेरै तपाईँको चाहिँ लेगेसी तपाईँको सन्तानले ल्याउँछ के। अनि त्यही भएर चाहिँ बा आमालाई चाहिँ माया नगर्ने, हेला गर्ने, वास्तै नगर्ने, अनि तपाईँले चाहिँ सन्तानले चाहिँ भोलि मलाई चाहिँ एकदम सुख शान्ति राखोस् भनेर तपाईँले चाहिँ विचार। हेलो नमस्ते सबैजनालाई, I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज पनि मेरो फेरि सोमबार घन्टा हान्न जान नपर्ने दिन, तर चाहिँ घन्टा हान्न जान नपरे पनि आज चाहिँ बिहानदेखि एकदमै चाहिँ पानी परिरह्यो, अनि त्यही भएर कतै जान पाइएन। अनि त्यही पनि बेलुकातिर यसो मार्केट पनि जानुपर्ने, अनि हल्का सामानहरू पनि लिन थियो, अनि त्यही भएर चाहिँ म यताबाट घुम्दै घुम्दै जान्छु है त मार्केट। यस्तो गाउँ हो नि यार, तब पनि कस्तो व्यवस्थित छ कि सबै चिजको, गाडी पार्किङ, घरको अगाडि गार्डन है। अनि हाम्रो नेपालमा त कस्तो छ भने घरै बनाए पनि अगाडि स्पेसै हुँदैन, अनि गाडी हिँड्ने ठाउँै हुँदैन, गाडी राख्ने ठाउँै हुँदैन। अब यो कति वर्ष पुरानो भए पनि है, तर यहाँ कस्तो व्यवस्थापन आजभन्दा 100 वर्ष पछिको लागि सोचेर यस्तो राम्रो राम्रो बनाइरहेको हुन्छ क्या। सबै चिजको सिस्टम यहाँ, गाडी पार्किङ सबै चिजहरू मिलाएर टक्क 100 वर्षपछि आउने जेनेरेसनलाई पनि चाहिँ केही फरक पर्दैन क्या यसले चाहिँ। देशहरू सानो सानो भए पनि कति व्यवस्थापन गरेर राखेको हुन्छ क्या। यो चाहिँ यो देख्नुभयो भने रातो रातो, यो चाहिँ यो कोलोनीमा बस्ने मान्छेहरू होइन, अनि उनीहरूले चाहिँ कपडाहरू पुरानो भयो या कसैलाई दिन मन लाग्यो भने यहाँ लिएर राखिदिन्छ क्या। अनि मान्छेहरूले चाहिँ बाहिरको मान्छेहरू जो खाना लाउन पुगेको हुँदैन त्यो मान्छेहरू आएर यहाँबाट निकालेर ल। यो ठाउँ फेरि कहाँ हो मलाई पनि थाहा छैन कि, यो म बस्ने चाहिँ यता पछाडि हो, त्यसको पछाडिपछि टक्कै एक राउन्ड म लाएर अनि सट्टै यताबाट चाहिँ त्यहाँ पछाडि हाम्रो चाहिँ रिमी भन्ने मार्केट छ, अनि त्यहाँ मार्केटमा गएर चाहिँ मैले पानी सानी उठाउनु पर्ने छ, अनि त्यही भएर पानी सानी लग्छु। अनि त्यसपछि चाहिँ त्यस्तै यार, अब के गर्ने, परदेशमा सबै चिज सोचेर भनेको जस्तो त हुँदैन, तर नभए पनि यार विदेश हिँड्दा हिँड्दै तालु पनि खुल्केर यस्तो भइसक्यो, तालु खुल्क्यो। ए यार सबै खुइलेको जस्तो लाग्छ कि कपाल, पहिलादेखि नै मेरो यो तल तल त थिएन जस्तो लाग्छ। कहिलेकाहीँ पुराना फोटोहरू हेर्छु कि मैले आफै, अनि यो मेरो बाल अहिले झर्या हो कि पहिलादेखि नै यस्तै हो कि जस्तो लाग्छ क्या। अनि फेरि त्यति साह्रो बाल झरेको जस्तो पनि लाग्दैन नुहाउँदा यताउता गर्दा है, तर कहिलेकाहीँ फेरि आफ्नै थोपडा हेर्दाखेरि चाहिँ आमामा बुढै भयो कि क्या हो भनेर यसो चिन्ता पनि लाग्छ क्या घरिघरि। यी घरहरू भनेका 70-80 वर्ष पुराना होला क्या।
तब पनि यो 70-80 वर्ष पुरानो भए पनि सिस्टम हेर्नु न, यहाँ सब पार्किङहरू सबै चिज गार्डनहरू कस्तो व्यवस्थापन छ क्या। हाम्रो अहिले बनाउँदाखेरि पनि त्यो काठमाडौँ बुटोलतिर गयो भने चाहिँ त्यो एउटा बाइक गल्लीमा छिराउनको लागि गाह्रो हुन्छ कि। अब यहाँ यत्रो गाडी पार्किङ यत्रो सबै चिज गार्डनहरू बनाइरहेको हुन्छ कि। त्यही भएर विदेश जे होस् अब व्यवस्थापनको लागि चाहिँ एकदमै अब्बल छ। सानो देश भए पनि प्राय युरोपहरूमा चाहिँ यस्तै यस्तै घरहरू नै हुन्छ क्या। कस्तो टक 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 सबै चिज मिलाएको हेर्नु न। यो हुन चाहिँ धेरै पुरानो, धेरै वर्ष पुरानो यिनी घरहरू यो रसियाको पालामा चाहिँ बनेको घरहरू हुन्। तैपनि यो घरको अगाडि कम्पाउन्ड हेर्नुहोस् कति मिलाएर बनाएको छ, गार्डनहरू कस्तो मिलाएर बनाएको छ। देखाउँदैन यार, पुरै टक्लु देखिँदो रहेछ। यताबाट देखाउँछु, यताबाट फेरि यसो भिडियोहरू त्यति क्वालिटी क्लियर नआएको जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ जिन्दगी चल्दैछ यार साथी। अब यस्तै हो। आएको पाराक हो, तर म अहिलेसम्म पाराक चाहिँ भेटाउन सकिनँ। म पाराक खोज्दा खोज्दै म यतापट्टिको रोड चाहिँ आउन थालिसकेको छु। अनि मैले अघि नै भन्दै थिएँ कि मान्छेहरूले 15-20 सेकेन्डको भिडियो, 8-10 मिनटको भिडियोहरू देखेर जिन्दगी पुरै जिन्दगी नै जज गर्छन् के। त्यस्तो चाहिँ हुँदैन साथी। विदेश भनेको चाहिँ सजिलो पक्कै पनि छैन होइन। अब आर्थिक स्थिति केही सुधार हुनसक्छ होला, तर मनमा चाहिँ खुसी कहिले पनि हुँदैन कि आफ्नो देश छोडेर बाहिर हिँडिसकेपछि आफ्नो सबै परिवार सबै चिज जन्मेको ठाउँ सबै चिज छोडेर हिँड्न चाहिँ मान्छेलाई सजिलो चाहिँ हुँदैन। सो कोही दुख बिमार हुँदाखेरि अझ भएन भनेर आफै कहिलेकाहीँ विदेशमा चाहिँ बिरामी भइन्छ है। सँगै बस्ने साथीले पनि एउटा चाहिँ पानी तताएर दिने टाइम हुँदैन क्या कसैको, किनकि यहाँ अरूको नोकरी गर्नुपर्ने हुन्छ। अनि टाइम एकदमै चाहिँ पङ्क्चुअल हुन्छ, टाइम मिलाउन म्यानेज गर्न चाहिँ एकदम गाह्रो हुन्छ कि। त्यही भएर चाहिँ गाइस मैले हिजो यार पैसाको भ्यालु के हो भन्ने कुरा हिजो मैले चाहिँ बुझेँ क्या। म चाहिँ महिनाको 30 युरो लाग्छ यहाँ बसको चाहिँ रिचार्ज गर्नको लागि कार्ड। अनि म त्यो रिचार्ज गर्न भनेर चाहिँ म पसल गएको थिएँ। अनि मैले चाहिँ क्यास बोकेर 30 युरो बोकेर गएको जस्तो लाग्छ। फेरि यहाँ त 1 सेन्ट, 5 सेन्ट, 10 सेन्ट, 1 युरो, 2 युरो त्यस्तो पनि चल्छ नि त, सिक्काहरू हुन्छ क्या। अनि त्यो बोकेर मैले गएको। अनि मैले चाहिँ गन्दाखेरि चाहिँ 30 युरो जस्तो लागेको थियो, तर त्यहाँ गएर त्यो उसले मसिनले गन्दाखेरि फेरि चाहिँ 29 युरो 99 सेन्ट भएछ क्या। अनि 1 सेन्ट चाहिँ कम परेछ। अनि 1 सेन्ट कम परेपछि त्यो मेरो चाहिँ रिचार्जै गर्दैन के, गर्दैनन् यहाँको मान्छेहरूले। भनेपछि पैसाको भ्यालु चाहिँ तब मात्र थाहा हुने रहेछ। हामीले चाहिँ 1 सेन्ट हो, यो 2 सेन्ट हो, यो 5 सेन्ट हो, हाम्रो यो 10 रुपियाँ हो, नेपालको यो 5 रुपियाँ हो भनेर हामीले चाहिँ त्यो पैसाको भ्यालु गरिन्न नि। तर खासमा चाहिँ 1 पैसा होस् या 10 रुपियाँ होस् या चाहे 5 रुपियाँ होस्, त्यो सबैको चाहिँ भ्यालु गर्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। हिजो दोकानमा जाँदाखेरि एउटा कुरा चाहिँ मैले सिकेँ के, पैसा भन्ने कुरा चाहिँ 1 सेन्ट पनि ठुलो कुरो हो भन्ने चाहिँ लाग्यो मलाई चाहिँ। हिजो गएर चाहिँ मैले त्यस्तो अनुभव गरेँ। अनि पानी सानी लिन्छु अनि त्यसपछि घर जान्छु। फेरि आज नेपाल र स्कटल्यान्डको म्याच पनि चलिरहेछ, अनि त्यही भएर चाहिँ म्याच पनि हेर्दै थिएँ। अनि त्यसपछि दिनभरि सुतेर चाहिँ जिउ पनि पाटिरहेको थियो। अनि यसो बाहिर आएपछि मुड पनि फ्रेस भयो। अब चाहिँ म घरतिर जान्छु। अनि यहाँको सिन चाहिँ कति बज्यो अहिले? यहाँको चाहिँ कति भयो? 19 बजेर 40 मिनट गयो क्या। भनेपछि 7:30 8 बज्यो। अनि तब पनि यस्तो उज्यालो छ क्या, घामहरू लागिरहेछ पारी, घाम छ अझै। समरमा चाहिँ यही फाइदा हुन्छ कि। अनि विन्टरमा फेरि कस्तो हुन्छ भने, विन्टरमा फेरि बेलुका 4 4:30 बजे नै फेरि अँध्यारो भइदिन्छ क्या। समरमा फेरि 11 बजीसम्म पनि उज्यालो हुन्छ, विन्टरमा फेरि 4:30 5 बजे चाहिँ फेरि अँध्यारो भइदिन्छ कि। अनि त्यस्तो छ कि यहाँ चाहिँ। एउटा भन्न मन लागेको कुरा के, म हिजो चाहिँ घन्टा हान्नको लागि जाँदै थिएँ। अनि बाटोमा जाँदाखेरि चाहिँ एकजना मान्छे चाहिँ पुरा रक्सी खाएर चाहिँ बाटोमा लडेर सुतिरहेको रहेछ क्या। अनि त्यही भएर यो रक्सी भन्ने चिज पनि बडा गजबको हुने रहेछ क्या। रक्सी खाइसकेपछि सुत्नको लागि बिस्तारा पनि नचाहिने है, अनि त्यसपछि मुत्नको लागि फेरि टोयलेट पनि नचाहिने, अनि कति गजब त। अनि मान्छे बाटोमा खाएछ सुतेको छ क्या। अनि त्यही भएर कता कता यस्तो पनि ठिकै हो कि क्या हो भनेको, फेरि त्यो चाहिँ मजाक गरेको गाइस, त्यस्तो गर्नु चाहिँ हुँदैन, त्यो राम्रो कुरा चाहिँ होइन होइन। त्यही भएर यो रक्सी चुरोट भन्ने कुरा यो शरीरको लागि एकदमै हानिकारक चिज हुन्। त्यही भएर चाहिँ त्यस्ता चिजहरू चाहिँ सकेसम्म चाहिँ अम्मल नगरौँ र आफ्नो साथी सर्कलले त्यस्तो गर्छ भने पनि सम्झाउँ होइन। पार्क चाहिँ यहाँ रहेछ कि, अनि खोज्दा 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 अनि यत्रो रहेछ पार्क, बच्चाहरू खेलिरहेछ। अनि गाइस नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मन पर्यो भने भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला। अनि त्यही हो, अब डेली त भिडियोहरू बनाउनु सम्भव छैन, किनकि घन्टा हान्छु मैले, घन्टा हान्न जानुपर्ने हुन्छ, अनि घन्टा हान्दा हान्दा चाहिँ फुर्सद मिल्दैन। जस हप्ताको एउटा भिडियो चाहिँ बनाएर पोस्ट गर्ने विचार गरिरहेको छु। तपाईँहरूले साथ सपोर्ट माया गरिदिनु भयो भने चाहिँ त्यो एउटा भिडियो चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ त्यसको कोसिसमा चाहिँ म लागिरहेको छु। त्यो नयाँ हुनुहुन्छ भने हाम्रो चाहिँ च्यानल त अरूले हेरे नहेरे पनि मेरो आमाले चाहिँ अवश्य पनि हेर्नुहुन्छ, अनि आमाको लागि भए पनि भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ, किनकि आमाले चाहिँ मेरो भिडियोहरू प्रत्येक भिडियोहरू नेपालबाट हेर्नुहुन्छ कि। अनि अब त्यही त हो नि, आमाको माया छोराछोरीप्रति होइन, अब त्यो प्योरिटी माया आमाको जस्तो संसारमा कसैले पनि गर्न सक्दैन क्या। अनि त्यही भएर चाहिँ अब त्यस्तै हो यार, अब बस्ने मन त आफ्नै नेपालमा थियो नि, बा आमाको बुढाबुढी हुनुभयो, बा आमाको सेवा पानी गरौँ, बा आमाको स्याहार सुसार गरौँ भन्ने चाहिँ चाहना त छ। अब त्यही हो, चाहना हुँदाहुँदै पनि अब कति कुराहरू चाहना भएका कुराहरू पुरा नहुँदो रहेछन् कि। अब अलिअलि भए पनि घर धान्ने पैसाहरू कमाउन सकिरहेछ नि त, अनि त्यही कमाएको पैसाले चाहिँ बाबा आमाको परिवारको खुसीहरू ल्याउने चाहिँ कोसिस गरिरहेको छु। अनि त्यही हो, सबैले चाहिँ आमा बाबा भनेको चिज संसारमा सबै चिजहरू किन्न ल्याउन पाइन्छ, तर आफ्नो बा आमा भन्ने चिज कसैले पनि किन्न ल्याउन पाइँदैन होइन। त्यही भएर चाहिँ बा आमालाई सबैले माया गरिदिनु। कहिलेकाहीँ भन्छु कि मेरो आमालाई, आमा म त नेपाल आएर तपाईँहरूको सेवा पानी गर्ने मन छ भनेर भन्छु। अनि आमाको मन नहो, आमाले भन्नुहुन्छ फेरि अब हामी सबै औषधि खाने मान्छे, नेपाल आएर के गर्छस्, नेपाल आएर कसरी बस्न सकिन्छ र, कमसेकम त्यहाँबाट भए पनि केही पैसाहरू पठाएर हाम्रो औषधि उपचार त गरिरहेछस् भनेर भन्नुहुन्छ के। तर आमाको सामने चाहिँ कहिले आफ्नो दुःख देखाउँदैन, तर मन चाहिँ एकदम भावुक हुन्छ कहिले कसो। अब बुवा पनि एकदमै बुढा हुनुभयो, अब मेरो उमेर पनि मेरो बुवा आमालाई लागोस्, त्यही भएर चाहिँ आफ्नो बुवा आमालाई सबैले माया गर्नुहोला। अब तपाईँहरूले चाहिँ अब बुवा आमालाई चाहिँ माया नगर्ने, ख्याल नगर्ने, अनि तपाईँहरूको सन्तानले चाहिँ तपाईँलाई चाहिँ भोलि आएर तपाईँले पाएको सन्तानले तपाईँलाई चाहिँ राम्रो गर्छ भनेर कसरी आशा गर्न सक्नुहुन्छ? त्यही भएर तपाईँले जस्तो कर्म गर्नुहुन्छ आफ्नो बा आमाको लागि, अनि तपाईँहरूको सन्तानले पनि त्यस्तै कर्म गर्ने हो के। त्यही भएर बा आमाप्रति राम्रो कर्म गर्नुहोस्, अनि तपाईँहरूले जन्म दिएको सन्तानले पनि तपाईँले बुवा आमाले के गरेको छ भनेर देखेरै तपाईँको चाहिँ लेगेसी तपाईँको सन्तानले ल्याउँछ के। अनि त्यही भएर चाहिँ बा आमालाई चाहिँ माया नगर्ने, हेला गर्ने, वास्तै नगर्ने, अनि तपाईँले चाहिँ तपाईँको चाहिँ भोलि मलाई चाहिँ एकदम सुख शान्ति राखोस् भनेर तपाईँले चाहिँ सुपर मार्केट पनि आएर सामानहरू म किनिसकेँ। अब यहाँबाट चाहिँ म घर जान्छु, अनि घर गएर चाहिँ म्याच चलेको छ, म्याच पनि हेर्नुपर्छ। अनि त्यही भएर चाहिँ अब मेरो एउटा सामान चाहिँ छ पानी, अनि पानीहरू उठाउँछु, अनि त्यसपछि म घरमा जान्छु। फाइनली गाइस म रुममा पनि आइसकेँ, सामान पनि लिएँ होइन, पानी सानी अनि परिवारलाई खुवाउने चिजहरू। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। फेरि अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye, see you next video guys.